नमस्कार, म रामकुमार उपाध्याय। म लेखक हुँ, फिलोसफर हुँ, रिसर्चर हुँ। मेरो किताबहरू बजारमा छन्। चाँडै नै अर्को एउटा किताब प्रकाशनमा छ, क्याम्पस लाइफ भनेर। त्यो विशुद्ध मैले विद्यार्थीवर्गको लागि लेखेको छु। विद्यार्थीहरू भट्किरहेको मैले देख्दाखेरि मलाई त्योप्रति धेरै चिन्ता भयो। त्यसको विषयलाई मैले उठाएको छु। अवश्य पनि तपाईँहरूको हातमा पुग्ने नै छ। आज मैले उठाएका विषयहरू तिनवटा छन्। एउटा बेरोजगारी, एउटा किताब, एउटा मोबाइल। अब सबैभन्दा पहिले तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँ मोबाइल कति घन्टा चलाउनुहुन्छ? अहिले देशको परिस्थिति यस्तै छ, धेरै व्यक्तिहरूसँग समय छ अनि हाम्रो देशमा एउटा नराम्रो गरी गाँजिएको बिमारी छ बेरोजगारी। अब व्यक्तिहरू बेरोजगारी भएर मोबाइल चलाएर बसेका छन्। तपाईँ आफूलाई आफैले सोध्नुहोस्, तपाईँ कति घन्टा मोबाइल चलाउनुहुन्छ र त्योबाट तपाईँलाई के उपलब्धि भइरहेको छ? तपाईँले त्यो मोबाइल जबसम्म सिस्टममा चलाउन सुरु गर्नुहुन्न तबसम्म तपाईँको जिन्दगी बर्बाद हुने सम्भावना एकदम सामने छ। तपाईँले बिहान धेरै चलाएको आधी घन्टा, बेलुका धेरै चलाएको आधी घन्टा, त्योभन्दा धेरै यदि तपाईँ मोबाइल चलाउनुहुन्छ भने तपाईँलाई त्यो मोबाइलले डिप्रेसनको तर्फ स्वागत गर्दैछ। एक दिन तपाईँको त्यो हालत हुन्छ। अब आउने 2 वर्षभित्र धेरै युवाहरू डिप्रेसनमा जाँदैछन्, यो सत्यता हो। त्यसको मूल जरो भनेको मोबाइल हो। मोबाइलमा यति बिघ्न लिप्त नहुनुहोस्, यसले तपाईँलाई बिगार्छ, यसले तपाईँलाई जीवन बर्बाद बनाउँछ। मोबाइल चलाउनुपर्छ, म पनि चलाउँछु, तर यो मोबाइलमा यति बिघ्न मान्छेहरू अहिले लागि परेका छन्, यो नोक्सानदायक छ, भयङ्कर नोक्सानदायक छ। यो एउटा सुविधा हो, सुविधाको हामी फाइदा लिउँ, यसको विपरीत काम नगरौँ। यो मोबाइलले हामीलाई नोक्सान दिन्छ, योबाट बचौँ। एउटा अर्को, मैले पूर्व पश्चिम, पूर्व काँकरभिट्टाबाट पश्चिम धनगढीसम्म मैले हेरेको छु, युवाहरू बेरोजगार छु भन्छन्। किन बेरोजगारी छ? के को बेरोजगारी छ? बेरोजगारीको सही अर्थ के हो भन्दाखेरि आफ्नो जिम्मेवारी नबुझ्नु, आफूले आफैलाई फर्केर नहेर्नु, आफूले गर्नुपर्ने कार्य नगर्नुलाई बेरोजगारी भनिन्छ। डिग्री सकेर बेरोजगार बस्छ भने त्यो लटुवा हो। डिग्री सक्नलाई 14 वर्ष लाग्छ, 15 वर्ष लाग्छ। 15 वर्षसम्म लगातार पढेर बेरोजगार बस्छ भने त्यो पढाइ किन गर्यो? आयु किन त्यसरी नष्ट गर्यो? मातापिताको पैसा किन नष्ट गर्यो? कक्षा 12 पास गरेको व्यक्ति बेरोजगार छु भन्छ, यो शर्मनाक कुरा हो। काम गर्नुपर्छ। तपाईँलाई कदम कदममा आज पैसा चाहिन्छ। आमा बाले कमाएको पैसाले चल्ने होइन, आफू कमाएर आफूले चल्ने हो। के काम पाउनुहुन्न? हरेक क्षेत्रमा काम छ, हरेक क्षेत्रमा। तपाईँ आँखा खोलेर एक दिन एक घन्टा घोत लिएर त सोच्नुहोस्, तपाईँसँग चारैतिर अवसरै अवसर छन्। जति बर्सात हुँदा पानीका थोपा थोपा झर्छन् त्योभन्दा धेर अवसर पृथ्वीमा छ, हाम्रो आसपास छ। खोज्नेहरूले खोजेर गरिरहेका छन्। तर बेरोजगार छु भन्दै सरकारसँग अपिल गर्ने, गाउँ गाउँमा भन्ने म बेरोजगारी छु, काम छैन भन्ने, तपाईँ तरकारी रोपेर पनि जीवन चलाउन सक्नुहुन्छ। देशभरि खेत बाँझै छ। बेरोजगार भएर विदेश गएका ती खाडी मुलुक गएका ती सपुतहरू हुन्, देशका सिपाही हुन्, तिनीहरूलाई त सरकारले पेन्सन दिनुपर्ने फर्केर आएपछि, ती देशभक्त हुन्। हामी देशमा बसेर कुर्लिएर एउटा पार्टीको झन्डा बोकेर बेरोजगार छु भन्दै हिँड्ने, काम गर्न नगर्न खोजेर चाहिँ बेरोजगारी भएको। यो पृथ्वीभरि काहीँ कुनै ठाउँमा बेरोजगारी छैन। रोजगारी छ, काम गर्नुपर्छ, काम गर्ने ठाउँ खोज्नुपर्छ, काम गर्ने मनस्थिति बनाउनुपर्छ, आफ्नो जिम्मेवारी बुझ्नुपर्छ। मेरो जिम्मेवारी के हो, मेरा आगे मेरा पछि मेरो भविष्य के हो, मैले कसरी चल्नुपर्छ, यो चेतना जाग्यो भने बेरोजगारी हुँदैन। एक नम्बरका सब लठुवाहरू हुन् जो बेरोजगार छु भनेर बसेका छन्। नरिसाउनु होला, यो सत्यता हो, यो यथार्थता हो। मातापिताको लाखौँ रुपियाँ सकेर, डिग्री सकेर, ब्याचलर सकेर बेरोजगारी छु भन्न मिल्छ? के का लागि 12, 14, 15 वर्ष, 18 वर्ष पढ्नुभयो? त्यति पढेर पनि ज्ञान आएन भनेपछि कहिले आउँछ? सर्टिफिकेट भित्तामा टाँस्न मात्रै काम आउँछ, सर्टिफिकेटले काम गर्दैन, तपाईँको चेतनाले काम गर्ने हो। यो कुरा भयो। अर्को कुरा, तपाईँलाई के चाहियो जीवनमा? तपाईँलाई चाहिएको वस्तु प्रत्येक कदममा किताबभित्र छ। तपाईँ के किताब पढ्नुहुन्छ कहिले? आजैबाट जाग्नुहोस् र आजैबाट सुरु गर्नुहोस्। 1 घन्टा बिहान, 1 घन्टा बेलुका, अथवा त्यति पनि सक्नुहुन्न भने आधी घन्टा बिहान, आधी घन्टा बेलुका किताब पढ्नुहोस्। संसारको सबै समस्याको दबाई किताबभित्र छ। सिर्फ दिनको 1 घन्टा लगानी गर्नुहोस्। 5 वर्ष पछाडि तपाईँको जीवन परिवर्तन भएन भने मसँग सम्पर्क गर्नुहोस्। कुन कुन किताब, कस्तो कस्तो किताब पढ्नुपर्ने हो, तपाईँलाई त्यो विषयमा सोच लाग्छ भने मसँग जोडिनुहोस्, मसँग सम्पर्क गर्नुहोस्। म तपाईँको खुबी अनुसारको किताब सजेसन गर्छु, त्यो पढ्नुहोस्, त्यसले तपाईँको जीवन परिवर्तन गर्छ। बेमतलबमा घन्टौँ घन्टासम्म, कैयौँ घन्टासम्म टिभी हेर्ने, हिन्दी फिल्म हेर्ने, तामिल फिल्म हेर्ने, फुटबल खेलाडीको फुटबल हेर्ने। तपाईँ के खेलाडी हो? तपाईँ खेलाडी होइन भने त्यसरी फुटबलमा टाइम वेस्ट नगर्नुहोस्। तपाईँ पढ्नुहोस्, किताबहरू बजारभरि छन्। आजको दुनियाँमा विदेशी किताबहरू जहीँ मगाउन पाइन्छ। किताब पढ्नुहोस्, त्यसले तपाईँलाई जीवनको बाटो देखाउँछ। बेरोजगारी बस्नु हुँदैन। यदि तपाईँ आज बेरोजगारी हुनुहुन्छ भने आजैबाट आँखा खोलेर केही काम पाउँदैन भने कन्स्ट्रक्सनको लेबर काम गर्नुहोस्। ती पनि सपुत हुन्, ती पनि वीर हुन् हाम्रा देशका। विदेश गएर चाहिँ हामी जे पनि गर्ने, हाम्रो देशमा चाहिँ हामी केही नगर्ने, बेरोजगारी छु भन्दै हिँड्ने, लाज हुन्छ यी कुराहरू। कमाएर गोजीमा पैसा राख्नुहोस् न, तपाईँको सम्मान हुन्छ। र हामीले जबसम्म हाम्रो युवा वर्गलाई जगाउँदैनौँ तबसम्म हाम्रो देश यसरी नै विचलित भएर जान्छ। एउटै क्लास, एउटै किताब, एउटै स्कुल, एउटै टिचर, एउटै डेस्क बेन्चमा पढेर निस्केको विद्यार्थी किन लाखौँ विद्यार्थीमा एकजना, दुईजना, तिनजना मात्र समाजमा उत्कृष्ट भएर आउँछ? त्यसको मुख्य कारण हो किताब। जो विद्यार्थी कक्षा 10 देखि नै, कक्षा 8 देखि नै कोर्सभन्दा बाहिरका किताबहरू पढ्छ, अध्ययन गर्छ, योजना बनाएर जीवनमा चल्छ, त्यो व्यक्ति उत्कृष्ट समाजको व्यक्तित्व बन्छ र समाजलाई, देशलाई एउटा नाम दिन्छ, एउटा काम दिन्छ। एउटै शिक्षकले एउटै किताब एकै ठाउँमा, एउटै समयमा, एउटै स्कुल, एउटै कलेजमा पढेको विद्यार्थीमा के फरक भएर एउटा लठुवा भएर निस्किन्छ, एउटा विद्वान भएर निस्किन्छ? यसको विषयमा सोच्नु पर्दैन? हामीले सोच्नुपर्छ। यो सोचनीय विषय हो। प्रत्येक व्यक्तिले आफूलाई सोध्नुहोस्, मैले गर्नुपर्ने के हो, मेरो कर्तव्य के हो, म के गर्दैछु, कति समय म वेस्ट गर्दैछु, कति समय काममा लगानी गर्दैछु, मेरो समाजमा इज्जत कस्तो हुनुपर्छ, मेरो भोलि इतिहासमा कहाँ नाम आउँछ, म के गरेर जान चाहन्छु, म के बनाउन चाहन्छु, मैले पाउन खोजेको के हो, मैले गर्न खोजेको के हो, मैले के गर्नुपर्छ। अनेकौँ लाखौँ प्रश्नहरू छन्, सोध्नुहोस् न आफैलाई। तर मोबाइल चलाएर समय व्यस्त नगर्नुहोस्। युवा भाइ बहिनीहरू, तपाईँहरू आफूले आफैलाई आजै जगाउनुहोस्। त्यो मोबाइललाई साइडमा राख्नुहोस्, चलाउनुहोस्। यो सुविधा हो, यो प्रकृतिले, यो समाजले, यो ब्रह्माण्डले दिएको सुविधा हो। यो चलाउनुपर्छ, हामीले चलाउनुपर्छ। तर कतिसम्म चलाउने? ब्रेक बिनाको गाडी काहीँ न काहीँ गएर ठक्कर लागेर सत्यानाश हुन्छ। त्यो हालत यी आजका भाइ बहिनीहरूको छ। तपाईँ कोर्सको मात्रै किताब पढेर सर्टिफिकेट हासिल गरेर तपाईँ केही पनि गर्न सक्नुहुन्न। तपाईँ बाहिरी नलेजका किताबहरू पढ्नुहोस्। तपाईँलाई पढ्न कुन किताब पढ्ने भनेर तपाईँलाई कुनै दुविधा छ भने मसँग जोडिनुहोस्, मसँग सम्पर्क राख्नुहोस्। म तपाईँको क्षमता र तपाईँको योग्यता अनुसारको किताब सजेसन गर्छु। त्यो किताब पढ्नुहोस् र आफ्नो जीवन बनाउनुहोस्। यसरी बिना ठेगानाको चिठी यो पुरा ब्रह्माण्ड घुम्यो भने पनि काहीँ पनि पुग्दैन। तपाईँ बिना ठेगानाको चिठी नबन्नुहोस्। एउटा योजना, एउटा लक्ष्य बनाएर त्यसमा लागि पर्नुहोस् र त्यो हासिल गर्नुहोस्। मैले लक्ष्यको बारेमा योभन्दा अगाडि पनि भिडियो लगाएको छु, एकचोटि हेर्नुहोस्। हाम्रो मनुष्यको विकल्प भनेको सिर्फ के हो भन्दाखेरि किताब। गाँठो बाँधेर राख्नुहोस्। तपाईँले अध्ययन गर्नु भएन, तपाईँले पढ्नु भएन भने तपाईँको जीवन यसरी नै नाश भएर जानेछ। किताब पढ्नुहोस्, दिनको 1 घन्टा मात्र पढ्नुहोस्, केही फरक पर्दैन। कमाइको 10% आफ्नो स्वयंको लागि त लगानी गर्नुहोस्, अनि न तपाईँको भविष्य बन्छ। जहाँ पायो त्यही जाने, जे पायो त्यही खाने, जे पायो त्यही बोल्ने, नाना प्रकारको नराम्रो सोच राख्ने। म छिटै नै तपाईँलाई सोचको विषयमा एउटा भिडियो अर्को तुरुन्तै म अपलोड गर्नेवाला छु, हेर्नुहोला। म आज यति नै भन्दै म आफ्नो कुरा यहाँ टुङ्ग्याउँछु। मैले केही तपाईँको लागि गलत भनेछु भने मलाई क्षमा गर्नुहोला। धन्यवाद।